अनि यसो हुन्छ, अब समग्र रूपले हेऱ्यो भने त्यस्तो देखिँदैन, तर पनि केही कमी कमजोरी लघुवित्त वित्तीय संस्थाहरूले पनि गरेका हुन सक्छन्। तर अहिले जसरी बजारमा आयो, बजारमा जसरी कुरा उठेको छ र यो लघुवित्तले चाहिँ ग्रामीण दूरदराजमा रहेका गरिब निमुखा मानिसहरूको घाँटी नै निमुठ्यो अथवा उठीबासे लगायो भन्ने हिसाबको चाहिँ नि त्यो खालको चाहिँ लघुवित्तबाट धेरै संस्थाबाट पैसा ल्याएर तिर्न नपरोस् भन्ने जो चाहिँ नि मनसाय राखेका व्यक्तिहरू थिए तिनीहरूको लयलयमा लागेर केही चाहिँ नि सोझा महिलाहरूलाई चाहिँ नि पछाडि लागेको मात्रै हो। तर बजारमा आए जस्तो ठुलो
सर, केही समय अघि चाहिँ हजुरले नै नेतृत्व गर्दै आउनुभएको संस्थामा पनि आर्थिक शोषण गरे भन्दै तालाबन्दी नै भयो। यस्ता गतिविधिलाई चाहिँ कसरी लिइराख्नु भएको छ सर? अहिले चाहिँ लघुवित्त संस्था
लघुवित्त भनेको चाहिँ अनुशासन भएन भने, इमान्दारिता भएन भने चल्दैन। त्यो कर्मचारीको पाठ पनि हुने भयो। र के गरेछ भन्दाखेरि 2 वर्षदेखि पैसा तिरेको छैन, ऊ ठुलो आवाज लिएर चाहिँ नि आन्दोलनमा लागिरहेछ, मैले खुइँ पैसा तिरेँ भनेदेखि चाहिँ म पो छुट्ने भएँ कि भनेर चाहिँ वेट एन्ड सीमा छ। यस्तो स्थिति भयो, चेन इफेक्ट यसले पारेको छ। र अहिलेको परिस्थितिमा पैसा लगानी गरौँ लगानी गरौँ नउठ्ने डर होइन, नगरौँ के त भन्दाखेरि फेरि व्यवसाय त खुम्चिँदो हुन्छ नि।
लघुवित्त बहस।
नमस्कार, ब्याङ्किङ समाचारको प्रस्तुति लघुवित्त बहस कार्यक्रमको अर्को श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म रोजिना काप्री। लघुवित्त बहस कार्यक्रममा हामीले लघुवित्त क्षेत्रका विभिन्न सरोकारवालाहरूसँग कुराकानी गर्नेछौँ। आज यसै क्रममा हामी लघुवित्त संस्थाको समग्र कुराकानीका लागि ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृत श्यामकुमार कटवाल सरसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, सरलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर हजुरलाई लघुवित्त बहस कार्यक्रममा। के छ सर, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छ।
सर, अहिले चाहिँ 2 वर्षदेखि लघुवित्त क्षेत्रको बारेमा विभिन्न कुराहरू आइरहेछन्, विरोधहरू जनाइरहेका छन्। अहिले चाहिँ ठ्याक्कै लघुवित्त संस्थाको अवस्थालाई कसरी हेरिराख्नु भएको छ?
हजुर, यो विगत 2 वर्षदेखि झन् 2 वर्षदेखि नै लघुवित्त विरुद्धको हामी आन्दोलन भन्छौँ, अवाञ्छित गतिविधि भनौँ, त्यो गतिविधिले चाहिँ एकदम नराम्रो प्रभाव पनि पारेको छ। अहिले हाल आएर चाहिँ अब नेपाल सरकार र आन्दोलनकारी बिच एउटा 6 बजे सहमति पनि भएको छ। अब अहिले आशा गरौँ यो सम्झौतापछि अब यसले कुनै एउटा निकास निक्लिन्छ होला। तथापि अहिले तत्काल हेऱ्यो भने, वर्तमान अवस्थामा हेऱ्यो भने पनि समस्या चाहिँ जिउका त्यों नै विद्यमान रहेको छ।
अब सर, अर्थ मन्त्रालयले चाहिँ आन्दोलन गर्ने जो व्यक्तिहरू हुन्छ, पक्षहरू हुनुहुन्छ, उहाँहरूसँग सम्झौता गरेको देख्दा चाहिँ कतै लघुवित्त संस्थाको पनि गल्ती थियो कि भन्ने त देखिन्छ नि त, होइन?
अनि यसो हुन्छ, अब समग्र रूपले हेऱ्यो भने त्यस्तो देखिँदैन, तर पनि केही कमी कमजोरी लघुवित्त वित्तीय संस्थाहरूले पनि गरेका हुन सक्छन्। तर अहिले जसरी बजारमा आयो, बजारमा जसरी कुरा उठेको छ र यो लघुवित्तले चाहिँ ग्रामीण दूरदराजमा रहेका गरिब निमुखा मानिसहरूको घाँटी नै निमुठ्यो अथवा उठीबासे लगायो भन्ने हिसाबको चाहिँ नि त्यो खालको चाहिँ अवस्था चाहिँ होइन। तथापि के हो भन्दाखेरि जसले पैसा लिएको छ, पैसा प्राप्त गर्ने सदस्यहरूले, ऋणीहरूले पनि त्यसलाई सदुपयोग नगरेको कारणले र कोही त्यस्तो किसिमको व्यक्तिहरू चाहिँ छिरे जो चाहिँ लघुवित्तको क्राइटेरियाभन्दा माथि भयो क्या, त्यो हिसाबले पनि यसलाई अलिकति उछालेर लगेको देखिन्छ। त्यसले गर्दाखेरि अब समस्या छन्, त्यो समस्या चाहिँ दुवै पक्ष बसेर यसको चाहिँ समाधान निकाल्नुपर्छ। होइन भने लघुवित्त को क्षेत्र, लघुवित्तले नेपालको अर्थतन्त्रमा गरिबी निवारणमा अनि लघुवित्त के अरे यो लघुवित्तको पहुँच चाहिँ गाउँ दूरदराजमा पुर्याउन र यो महिलाहरूको सशक्तिकरण गराउन र उनीहरूको क्षमता अभिवृद्धि गर्नमा चाहिँ ठुलो योगदान पुर्याएको छ होइन। त्यसैले गर्दाखेरि अब यसलाई चाहिँ नि दुवै पक्ष मिलेर चाहिँ एउटा निकास निकाल्नुपर्ने अवस्था चाहिँ छ। आशा गरौँ यो समस्या समाधान होला।
तपाईँहरू भनेको त ग्रामीण भेगका महिला जो चाहिँ घरबाट बाहिर निस्किन सकेका छैनन्, जो चाहिँ सिप छ तर देखाउन सकेका छैनन्, त्यस्ता मान्छेहरूलाई चाहिँ वित्तीय क्षेत्रसँग जोडेर उनीहरूले पनि आफ्नो लागि केही गर्न सकुन् भनेर स्थापना गरिएको संस्था हो लघुवित्त संस्था होइन।
हजुर हजुर
लघुवित्त संस्था चाहिँ सबैतिर पुगेको छ होइन, ग्रामीण भेगमा जहाँ वाणिज्य ब्याङ्कहरू पुगेको छैन, तर पनि अब तपाईँहरूले ग्रामीण भेगमा गरेको जुन योगदान छ त्यो योगदान ती महिलाहरू नै अहिले तपाईँहरूको विरुद्धमा आइराख्नु भएको छ। यसले चाहिँ तपाईँहरूको त सेवालाई चाहिँ ल केही गर्यो कि भन्ने ठाउँ त हुन्छ नि होइन?
हजुर, धन्यवाद। यो कस्तो भन्दाखेरि नेपालमा अहिले 57वटा अझै घट्दैछ, 57 लघुवित्त वित्तीय संस्थाहरू छन्। त्यसमध्येमा अब दुईवटा तिनवटा चाहिँ ऊ छन् तपाईँको होलसेल लेन्डिङ गर्ने छन् र अरू सबै खुद्रा लघु व्यवसाय गर्ने संस्थै छन्। झन्डै झन्डै 60 लाख परिवारमा लघुवित्तको पहुँच पुगेको छ, सेवा पुगेको छ। अब अहिले बजारमा जसरी चाहिँ यो लघुवित्त चाहिँ को विरुद्धमा चाहिँ आवाज निक्ल्यो, त्यो भनेको त त्यो 60 लाख पपुलेसन त होइन नि त, धेरै सानो हो। तर के हो भने यो बजारमा बाहिर समाजमा नराम्रो कुरा चाहिँ बढी फैलिने, राम्रो कुरालाई चाहिँ नि त्यो चाहिँ त्यसको नजरअन्दाज गर्ने हाम्रो संस्कारै छ, परिपाटी नै छ, त्यसले त्यस्तो भएको मात्रै हो। अब केही मान्छेहरू जो मान्छे चाहिँ अलिकति चाहिँ नि लघुवित्त प्रति चाहिँ बढी नकारात्मक सोच भएका भए र लघुवित्तबाट धेरै संस्थाबाट पैसा ल्याएर तिर्न नपरोस् भन्ने जो चाहिँ नि मनसाय राखेका व्यक्तिहरू थिए, तिनीहरूको लयलयमा लागेर केही चाहिँ नि सोझा महिलाहरूलाई चाहिँ नि पछाडि लागेको मात्रै हो। तर बजारमा आए जस्तो ठुलो मास चाहिँ नि ठुलो समाज चाहिँ त्यो छैन। अहिले हामीसँग आबद्ध भएका यत्र संस्थासँग आबद्ध भएका महिला दिदीबहिनी हुनुहुन्छ, गाउँका चाहिँ नि गरिब महिला दिदीबहिनी हुनुहुन्छ, उहाँहरूको पनि त अहिले उहाँहरूको हामीसँग आबद्ध छन्, उहाँहरू हुनुहुन्छ, उहाँहरूले हामीले उहाँहरूलाई सेवा पुर्याइरहेका छौँ। तर के हो भन्दाखेरि अब यो कुरालाई चाहिँ अब बढी उचाल्नुभन्दा चाहिँ यसलाई चाहिँ समाधानको बाटोमा जानु चाहिँ उत्तम हुन्छ र राज्यले पनि यसलाई चाहिँ नि नकार्न पनि सक्दैन। राज्यको तर्फबाट पनि अलिकति चाहिँ अब यो समस्या समाधानको निम्ति पहल कदमी हुनु जरुरी देखिएको छ।
सर, केही समय अघि चाहिँ हजुरले नै नेतृत्व गर्दै आउनुभएको संस्थामा पनि आर्थिक शोषण गरे भन्दै तालाबन्दी नै भयो, यस्ता गतिविधिलाई चाहिँ कसरी लिइराख्नु भएको छ?
यसो नि हामीले मेरै मात्रै संस्था हेर्ने हो भने पनि तपाईँको 198 89वटा ब्रान्चहरू छन्। 57 जिल्लामा चाहिँ ग्रामीण लघुवित्तको सेवा पुगेको छ। हिजो हामी ग्रामीण विकास ब्याङ्क भनेर सुरु गरेको 2050 सालको संस्था 5वटा विकास क्षेत्रमा यिनीहरू चाहिँ नि के अरे यसका केन्द्रीय कार्यालय थिए। 2071मा आएर मर्ज गरिसकेपछि एउटा संस्थाको रूपमा रहेको छ। यसको केन्द्रीय कार्यालय बुटोलमा छ। अब यही संस्थामा म सुरुमा 2050 सालमा यो सेवा प्रवेश गर्दाखेरिको परिस्थिति र अहिले हेऱ्यो भनेदेखि चाहिँ आकाश पातालको फरक छ। हामी त्यो गाउँमा जाँदाखेरि महिलाहरू चाहिँ बाहिर निक्लिनलाई पनि डराउने, पुरुषसँग चाहिँ बाहिरको मान्छेसँग बोल्न डराउने त्यो परिस्थिति थियो। हामीले घर घर घरमा समूहमा बनाएर यो पैसा चाहिँ नि किन हामी दिँदैछौँ, यो पैसाले के गर्छ होइन, यसले चाहिँ आर्थिक उपार्जनमा सहयोग गर्छ, छोराछोरी पढाउनुपर्छ, छोराछोरी पढाउन गरेको लगानी भनेको त एउटा इन्भेस्टमेन्ट हो, त्यसले पछि रिटर्न दिन्छ भन्ने सुगाएर सिकायौँ, हामीले उहाँहरूलाई बुझायौँ। यति मात्र हो कि ग्रामीण लघुवित्त होला अथवा चाहिँ लघुवित्त संस्था होला, सबैभन्दा पहिले महिलाहरूलाई अथवा सदस्यहरूलाई चाहिँ नि एवेयर गराउने कि पैसा कर्जा के हो, कसरी तिर्नुपर्छ, कर्जाको दुरुपयोग गर्यो भनेदेखि चाहिँ के हुन्छ, त्यसको परिणति के हुन्छ र सदुपयोग कसरी गर्नुपर्छ भन्ने सिकाउने नै लघुवित्त हुन् गाउँघरमा गएर। र त्यत्रो मास, त्यत्रो ठुलो समुदाय चाहिँ नि आबद्ध भयो होइन। अब अहिले त के देखिन्छ त भन्नुहुन्छ भने अब जो मान्छे चाहिँ अहिले सुरुदेखि अहिलेसम्म 28, 29, 30 वर्षसम्म लगातार सेवा प्राप्त गरिरहेका दिदीबहिनी हुनुहुन्छ, आमा दिदीबहिनी हुनुहुन्छ, उहाँहरूको अहिले हेऱ्यो भने त हामीले हजुरआमा भन्नुपर्ने अवस्था छ। उहाँहरू अहिले पनि त्यो त्यतिखेर चाहिँ नि बिना धितो महिलाहरूलाई चाहिँ नि समूहमा राखेर केही सिकाएर, सिप सिकाएर अनि प्रयोग गर्ने चाहिँ नि त्यो कला सिकाएर घरमा लगेर बिना धितो पैसा दिएको भनेको चाहिँ उहाँहरूले त्यतिखेर रिगार्ड कसरी गर्नुहुन्थ्यो भन्दाखेरि न मेरो बाउले दिएको थियो, न मेरो बुवाले दिएको थियो, न मेरो हजुरआमाले दिएको थियो, न मेरो चाहिँ नि श्रीमानले पैसा दिएको थियो, हामीलाई त त्यत्तिकै ल्याएर चाहिँ नि हाम्रो उन्नतिको निम्ति चाहिँ यस्तो पैसा चाहिँ नि सरकारले चाहिँ अथवा ब्याङ्कले दिएको रहेछ भन्ने त्यो अनुभूति थियो क्या, त्यो खालको थियो। अब यसले के भयो भन्दा यो समयको अन्तरालभित्रै मलाई लाग्छ हामीले काम गर्ने दौरानहरूमा यो लघुवित्तको माइक्रो फाइनेन्सको बेसिक नर्म्स प्रिन्सिपलहरूमा अब अलिकति तलमाथि भयो होला होइन, त्यसले चाहिँ अलिकति अहिले समस्या ल्याएको हो। तर अब हामी फेरि ब्याक टु the village भने जस्तै हामीले सुरुमा जसरी गऱ्यौँ, जुन उद्देश्यले चाहिँ संस्थाहरू खोलेका थिए, यो हिसाबले चाहिँ अगाडि बढ्नु जरुरी पनि छ र राज्यले त्यो खालको वातावरण चाहिँ सिर्जना गर्नुपर्ने अवस्था पनि देखिन्छ।
सर, अहिले चाहिँ लघुवित्त संस्थालाई के पनि आरोप छ भने लघुवित्त संस्था भनेको चाहिँ नाफा मात्रै कमाउँछन्, नाफा मात्रै कमाउन आएका हुन् टाइपको पनि आरोप छ नि त।
हजुर, यसो हो नि, ब्याङ्क भन्ने बित्तिकै सर्टेन नाफा त कमाउनुपर्छ होइन। लघुवित्तले पनि आफ्नो पैसा भनेको त संस्था स्थापना गर्दाको त्यो सानो पैसा हुन्छ, अनि तिनी गरिब जनताहरू जो चाहिँ समूहमा आबद्ध छन् उनीहरूले जम्मा गरेको त्यो 200-400 रुपियाँ भनेको त्यो बचतको रूपमा रहेको हुन्छ। र अनि लघुवित्त संस्थाहरूले पैसा ल्याउने भनेको कमर्सियल ब्याङ्कबाटै हो होइन। विपन्न वर्ग क्षेत्रमा लगानी गर्नुपर्ने जुन चाहिँ नि कमर्सियल ब्याङ्कको, विकास ब्याङ्क र फाइनेन्स कम्पनीको चाहिँ अब के अरे बाध्यता छ, त्यो भित्र रहेर हामीले प्रायः पैसा प्राप्त गर्ने हो। त्यो पैसालाई चाहिँ नि फेरि हामीले ऋणको रूपमा चाहिँ नि ऋणीहरूलाई लगानी गर्ने हो, फेरि उहाँहरूलाई उठाइसकेपछि उहाँहरूलाई तिर्ने हो क्या। त्यसले गर्दाखेरि त्यो लिने र दिनेको बिचको अन्तर भनेको चाहिँ अहिले चाहिँ ज्यादै न्यून छ। जस्तो भनौँ, मेरो आफ्नै सवालमा हेऱ्यो भने 6 अर्ब जति चाहिँ पैसा हामीले बरोइङ गरेका छ। तिनीहरूको चाहिँ बेस रेट हेऱ्यो भने तपाईँको 12.5-13 भन्दा माथि छ। कुनै कुनै संस्थाको 14 छ, अहिले अलि भर्खर घटेको, हिजो हामीले 15 पनि तिरेको छ। अब 14 र 15मा ल्याएको पैसा चाहिँ लगानी गर्ने हामीले कति भन्दाखेरि 15 हो, त्यहाँभन्दा माथि त गर्न पाइँदैन। र यो संस्था लघुवित्त भनेको चाहिँ नेपाल सरकारबाट स्वीकृत प्राप्त संस्था हो। कम्पनी ऐन अन्तर्गत चाहिँ रजिस्ट्रार कार्यालयमा दर्ता भएको हुन्छ र ब्याङ्किङ कारोबार गर्नको निम्ति राष्ट्र ब्याङ्कबाट हामीले स्वीकृति लिएका हुन्छौँ। र भनिसके पछाडि त्यो एउटा राज्यले तोकेको नियम र कानुन भएको दायराभन्दा माथि त लघुवित्त संस्थाहरू हुँदैनन्। राष्ट्र ब्याङ्कले प्रत्येक वर्ष यसको निरीक्षण गर्छ। हाम्रो प्रत्येक वर्ष तपाईँको एजिएम हुन्छ, त्यहाँ फाइनल अडिटिङ हुन्छ। भनिसके पछाडि चाहिँ नि अब नाफा भन्ने कुरो चाहिँ के हो भन्दाखेरि संस्था रन गर्नको निम्ति, चलाउनको निम्ति त चाहियो। र संस्थाहरूले प्लस गर्ने भनेको त हामीले अन्तर ल्याएको पैसाको कति खर्च छ त्यसमा चाहिँ नि कार्यालय सञ्चालन खर्च जोड्ने हो, बेस रेट भयो। र अहिले तपाईँले हाम्रो चाहिँ नि त्यो नेपाल राष्ट्र ब्याङ्कको लघुवित्त विभागबाट अब यो लघुवित्त सम्बन्धीको रिपोर्ट हेर्नुभयो भने पनि 16 प्लस छ। यो चाहिँ के भन्दाखेरि बेस रेट छ भनेको खर्च चाहिँ 16 प्लस छ, हाम्रो आम्दानी चाहिँ कति हो त लिने भन्दा 15 छ भनेपछि कसरी नाफामुखी भयो होला, नाफा कसरी गर्न सक्यो होला? सर्टेन केही संस्थाहरूले चाहिँ 3-4 वर्षको चाहिँ एजिएमबाट प्राप्त गर्दाखेरि चाहिँ त्यो बाँड्न बाँकी रहेको पैसा चाहिँ
भनेपछि यो चाहिँ लघुवित्त संस्थामाथि लागेको एक झुटो आरोप हो।
एक किसिमको झुटो आरोप हो क्या, यो चाहिँ यो झुटो आरोप हो। अब केही केही संस्थाहरूको मैले पनि सुने 60% 50% डिभिडेन्ड डिक्लेयर गर्यो अरे भने त्यो चाहिँ कति वर्ष अगाडिदेखि त्यसले गरेको थिएन भने हेर्नु पर्दैन। संस्था स्थापना भनेको 7 वर्ष भयो, 8 वर्ष भयो, उसले बाँडेकै छैन। त्यो सब पहिलेदेखिको नाफालाई चाहिँ कुमुलेटिभ एकचोटि बाँड्दाखेरि चाहिँ लो लघुवित्तलाई चाहिँ यति पर्सेन्ट डिभिडेन्ड बाँड्ने भयो अरे, गरिबलाई शोषण गरे अरे भन्ने खालको बाहिर त्यो खालको अवस्था रह्यो क्या। तर वास्तविकता त्यो होइन।
सर, अहिले चाहिँ बजारमा तपाईँले नेतृत्व गरिराख्नु भएको लघुवित्त संस्थाको कर्मचारीले चाहिँ किर्ते सदस्य बनाएर चाहिँ बिना धितो कर्जा दिएको भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ उहाँमाथि चाहिँ भ्रष्टाचारको मुद्दा दायर गरेको रहेछ। यस्तोले चाहिँ झनै बजारमा चाहिँ कस्तो प्रभाव पर्ला त?
अब हेर्नुहोस्, अब लघुवित्त संस्थाहरू आफै अब एउटा पारदर्शिता अपनाउनुपर्छ, कर्मचारी चाहिँ सो नियममा बस्नुपर्छ, अनुशासनमा बस्नुपर्छ। लघुवित्त भनेको चाहिँ अनुशासन भएन भने, इमान्दारिता भएन भने चल्दैन। त्यो कर्मचारीको पार्ट पनि हुने भयो र ऋणीको पार्ट पनि हुने भयो, होइन? धितो हुँदैन, विश्वासले चल्ने नै भयो। विश्वासले ब्याङ्कले पैसा दिन्छ, अनि त्यो ऋणीले पनि धितो छैन केही छैन, उसले पनि विश्वासको भरले तिर्छ भन्ने त्यो विश्वासको भरले लेनदेन कारोबार भएको हुन्छ। र मेरै संस्थामा पनि तपाईँको अब अलिकति चाहिँ आर्थिक अपचलन भएका केसहरू भए। म त्यहाँ गइसके पछाडि तपाईँको एउटा हाम्रो लम्बै शाखा भन्ने थियो, त्यहाँ पनि त्यस्तो ब्याङ्किङ कसुर अन्तर्गत मैले आफै मुद्दा चलाएँ। त्यहाँ अहिले 3 जना कर्मचारीहरू चाहिँ नि सेवाबाट बर्खास्त भर्खरै मैले गरेको छु। ब्याङ्किङ कसुर उसमा चाहिँ उनीहरूलाई 4 लाख 3 वर्ष त मुद्दा जेल बस्नुपर्ने र बिगो बराबरको जरिवाना तिर्नुपर्ने अहिले उच्च अदालत तुलसीपुरले फैसला गरेको छ होइन। अब त्यो यदाकदा भनौँ न 850 हजार कर्मचारी छन्, 190वटा ब्रान्च छन्। अब ती सबैको उसमा त परिँदैन, पुग्न सकिँदैन। तर पनि के हो त हाम्रो नियम कानुन र संस्थाको चाहिँ त्यो प्रचलित विनियमावलीको अब एगेन्स्टमा यस्ता करप्सन गर्ने कर्मचारीहरूको विषयमा त हामीले कारवाही गरेका छौँ। र अहिले यहाँले अहिले भर्खरै भन्नुभएको अख्तियारले दायर गरेको चाहिँ त्यो कर्मचारीको हकमा म जानुभन्दा अगाडि नै यो अदालतबाट चाहिँ नि लेनदेन मुद्दामा उसले चाहिँ पैसा ब्याङ्कलाई तिर्नुपर्ने, हामीलाई तिर्नुपर्ने अवस्था रहेको र उसको सम्पत्ति खोजबिन गरेर अनि रोका गर्ने प्रक्रियामा हामी थियौँ। र मैले हिजो अस्ति मात्रै समाचारमा सुने कि यो चाहिँ नि भ्रष्टाचार मुद्दामा त्यो समथिङ अधिकारीलाई चाहिँ के अरे विशेष अदालतमा मुद्दा दायर गरेको, त्यो हाम्रो ब्याङ्कले गरेकै छैन, हामीले गरेकै छैनौँ। यो कसले गरेको त्यो म आफै खोज्दैछु, मलाई जानकारी पनि भएन। त्यसले गर्दाखेरि यस्तो किसिमको चाहिँ नि अहिले एउटा भनौँ न विगतमा चाहिँ कर्मचारीहरूले काम गरिरहेको अलिकति तपाईँको व्यथिति बढेको र अहिले चाहिँ म आफैले पनि के छ भन्दाखेरि नियमित रूपले अडिट गर्ने, बिचमा चाहिँ 2-3 वर्ष अडिट नभएको केस पनि रहेछ। 2 वर्षभित्रमा सबै संस्थाहरूको चाहिँ नि शाखाहरूको अडिट गर्ने, त्यस पछाडि गएर चाहिँ बिचमा चाहिँ तपाईँको हाम्रो चाहिँ सुपरभिजन अफिसहरू छन्, विभागहरू छन्, 5-7 वटा विभाग छन्, यिनीहरूमा अलिक इन्टेन्सिभ किसिमको अलि सुपरभिजन हामीले गर्दैछौँ र त्यो कारणले गर्दाखेरि यस्ता व्यथितिहरू, विकृतिहरू र आर्थिक अपचलनका कुराहरू चाहिँ आएका छन्। अर्कै एउटा केसमा भर्खरै पनि मैले रूपन्देहीमा पनि अहिले उच्च अदालत बुटोलमा अब कर्मचारीले त्यो गरेको बापत चाहिँ फेरि अहिले ब्याङ्किङ कसुरमा मुद्दा भर्खरै पनि चलाएको छु। यसले एक किसिमको के छ भने हिजो विगतदेखि अलिअलि अलिअलि पैसा चाहिँ अपचलन गर्ने, ऋणी भनेको त वास्तवमा हाम्रा चाहिँ सोझा हुने ती गड हुन्, भगवान् हुन्, लेखा पढलेखा छैनन्, बुझ्दैनन्, तर उनीहरूलाई चाहिँ नि उनीहरूको ऋण चुक्ता गरेर अब म पछि पैसा लिन्छु, अहिले मलाई चाहिएको छैन बस्ने मान्छेहरूका नाममा पनि पैसा लिएर कृत्य सही गरेर बनाएको केसहरू भेटियो। र अर्को चाहिँ नि कृत्य चाहिँ नि अब हुँदै नभएको ऋणी बनाउने भन्दा पनि ऋणीबाट ल्याएको पैसा चाहिँ नि ब्याङ्कमा आएर जम्मा नगर्ने अनि त्यो पासबुकमा चढाइदिने, अफिसमा नराखिदिने र अर्को चुक्ता गरेर बसेका मान्छेहरूको नाममा पनि ऋण निकालेर प्रयोग गरिदिने, आफूले चलाइदिने, यो खालको चाहिँ नि प्रवृत्ति देखेको हुनाले यसलाई अहिले हामी अनलाइन सिस्टममा गएका छौँ र अहिले मोबाइल ब्याङ्किङको चाहिँ नि यो एउटा एक्सेस पनि दिइसकेको हुनाले ऋणीले पैसा तिर्ने बित्तिकै त्यो चाहिँ पैसा कति चाहिँ जम्मा गरेको भनेको चाहिँ हाम्रो सेन्ट्रल उसमा चाहिँ नि सर्भरमा आएर त्यो जोडिने र अनि ऋणीको मोबाइलमा चाहिँ नि आज पैसा तिरेको अथवा पैसा जम्मा गरेको, पैसा झिकेको चाहिँ घन्टी बज्ने। त्यो पहिले म्यानुअल थियो। यो अहिले जुन समस्या भनेको के हो भन्दाखेरि 50 सालमा खोलेको ब्याङ्क यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ खाता बहीमै डेबिट र क्रेडिटको काम भइरहेको थियो। म गइसकेपछि नै यो एउटा चाहिँ के भने अनलाइनमा जाने भनेर सेन्ट्रल उसमा चाहिँ नि कारोबारमा ल्याउने, सेन्ट्रलाइज सिस्टममा ल्याउने भनेर टेन्डर गरेका थिएँ। त्यो टेन्डर गरेकै बेलामा एकजना भेन्डरले चाहिँ नि चाहिँ त्यो आपूर्तिकर्तालाई चाहिँ सर्वोच्चमा रिट हाल्दाखेरि 1.5 वर्ष जति त्यो रोक्यो, अगाडि बढ्न पाइएन। त्यसले अख्तियारमा पनि हाल्दैछन्। अनि अख्तियारले के हो भन्दाखेरि अदालतबाट टुङ्गो नलाउन्जेलसम्म चाहिँ राष्ट्र ब्याङ्कबाटै हामीलाई पत्र के आयो भने यो काम अगाडि नबढायो भने चाहिँ हामी त जस्तो त्यो पुरानो त्यही रूपले ढड्डा सिस्टममा गयौँ। गएको असारबाट चाहिँ हामी फुल्ली यो चाहिँ नि यो के भन्दाखेरि सेन्ट्रलाइज सिस्टममा आइसकेका छौँ। अब त्यसले गर्दाखेरि यस्तो किसिमको फ्रड केसहरू चाहिँ अब समयमै बेलैमै कन्ट्रोल हुने परिस्थितिमा चाहिँ परिस्थिति सिर्जना चाहिँ गरिएको छ।
सर, अहिले हजुरको संस्थाको कुरा गर्ने हो भने कहिले सञ्चालक विवाद, कहिले कर्मचारीको यस्तै कुराहरू आइरहेका छन्। यसले चाहिँ संस्थाको व्यवस्थापन चाहिँ अलिक कमजोर भएको हो कि भन्ने कुरा पनि आउँछ नि होइन?
होइन, कर्मचारीको हिसाबमा त अब त्यो अपचलन गर्ने कर्मचारीलाई हामीले सख्त कारवाही गरेका छौँ। म योभन्दा पहिले सुरुमा ग्रामीण विकास ब्याङ्क सुरु हुँदाखेरि पूर्वाञ्चलमा म त्यहाँ सुरुमै पनि त्यहाँ अफिसरको रूपमा कार्यरत थिएँ, प्रशासन विभागमा मैले हेर्थेँ। त्यतिखेर पनि तपाईँको अहिले होइन 50 सालमै पनि एउटा कञ्चनपुर भन्ने शाखामा 45 लाख रुपियाँ हिनामिना गरेको कारणले हामीले अख्तियारमा चाहिँ नि मुद्दा दायर गरेका थियौँ। त्यो गएको वर्ष मात्रै फैसला गरेर त्यो पैसा अहिले हामीले प्राप्त गरेका छौँ। भनिसके पछाडि यदि कसैले करप्सन गर्छ भनेदेखि त उसले त्यहाँ नियम कानुन त त्यहाँ त प्रक्रिया पुऱ्याएको हुँदैन, काहीँ न काहीँ त्यहाँ चाहिँ त्रुटि हुन्छ। हो, त्यसलाई समातेर असुल उपर गर्ने काम त भइरहेको छ, हुन्छ नै होइन। र अर्को कुरो के हो भने त्यो सामान्य यत्रो संस्थामा तपाईँको 50 सालदेखि खुलेको संस्था, हजारौँ कर्मचारी छन्, यत्रो नेटवर्क छ, त्यहाँ चाहिँ यदा कदा नहुने होइन। कमर्सियल ब्याङ्कमा तपाईँको त्यत्रो सिस्टमले चाहिँ बाँधेको अवस्थामा त तपाईँको त्यहाँ दुनियाँ किसिमको चाहिँ घोटालाहरू, दुनियाँ किसिमको चाहिँ यस्ता फ्रड केसहरू भएका छन् भनेपछि लघुवित्त भनेको त धेरै तपाईँको चाहिँ नि त्यो प्रविधिले पनि एकदम उसले चाहिँ त्यसलाई चाहिँ नि फ्लरिस गर्नको निम्ति पनि पुँजीकै पैसाकै आवश्यकता पर्छ। त्यसले गर्दाखेरि त्यस्तो नभए तापनि अब यसलाई बिस्तारै हामी लगेका छौँ। र सञ्चालकको हकमा त त्यस्तो विवाद अहिले छैन। त्यो सुरुमा विवाद भनेको म जाँदैखेरिको अवस्थामा होला, मलाई तपाईँले त्यो कोट्याउनु भएको हो कि जस्तो लाग्यो। त्यो म 77 सालमा जाँदाखेरि चाहिँ त्यतिखेर एउटा विवाद थियो। विवाद कस्तो भन्दाखेरि सञ्चालक कार्यकाल चाहिँ 4 वर्ष कार्यकाल पुस के अरे असारमा सकिने, असारमा चुनाव हुनुपर्नेमा अब कोभिड त्यतिखेर चैतदेखि आइसके पछाडि चाहिँ त्यो कोभिडमा चाहिँ सबै बन्द भयो। अटोमेटिक के भयो त त्यो बन्दकै बेलामा सञ्चालकको चाहिँ नि कार्यकाल सिद्धियो। त्यसमा नेपाल सरकारबाट जाने र राष्ट्र ब्याङ्कबाट जाने दुईजनाको बाहेक अरू सबैको कार्य चुनाव नभएको कारणले गर्दा उहाँहरूको टर्मिनेट भएको अवस्था थियो। त्यो के थियो भन्दाखेरि अघिल्लो वर्षको साधारण सभा चाहिँ त्यो वर्षको साधारण सभा चाहिँ पुसमा भएको रहेछ। त्यो साधारण सभामा आउने कमिटीलाई चाहिँ त्यो चुनावबाट चाहिँ यो अब पर्सि असारदेखि चाहिँ काम गर्ने गरी चुनाव गर्नुपर्नेमा त्यो नगरेको अब त्रुटि चाहिँ भएको छ, म्यानेजमेन्टको होला, बोर्डको पनि होला। त्यसले के अरे अब हामी 3जना बोर्ड मेम्बरबाट चाहिँ झन् झन् एक वर्ष मैले आफूले चलाएँ, त्यसपछि अदालतमा म आफै पनि गएर फेस भएँ। अब विकल्पै केही थिएन, 2जना सञ्चालकले ब्याङ्क चल्दैन थियो।
हजुर
अब राष्ट्र ब्याङ्क एउटा प्रमोटर भयो, त्यहाँको एकजना सञ्चालक हुनुहुन्थ्यो, सरकारको सञ्चालक एउटा हुनुहुन्थ्यो, वाणिज्य ब्याङ्क पनि हाम्रो चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क पनि हाम्रो चाहिँ के हो भन्दाखेरि प्रमोटर हो, उसको पनि एउटा सञ्चालक त्यहाँबाट पठाएको थियो। र अनि अर्को चाहिँ के भने नेपाल ब्याङ्कबाट हुन्थ्यो। यो गभर्मेन्टको स्टेक भएका संस्थाहरूको चाहिँ बाट चाहिँ एउटा एडहक कमिटी बनाउने, त्यो सञ्चालक समितिले चाहिँ अब चुनाव गराएर साधारण सभा गराएर ह्यान्डओभर गर्ने भन्ने हिसाबले त्यो सुरु गरेको थियो। विवाद त्यसरी अदालतसम्म पुग्यो।
हजुर
त्यो नगरी विकल्प पनि थिएन। अदालतमा मैले आफै भनेको थिएँ कि अब यो सञ्चालक समितिको काम पनि छैन, सञ्चालक समिति अब बजेट पास गरिसकेको छ, अब तपाईँले चलाउनुहोस् भनेर मलाई चाहिँ न्यायाधीशज्यूले पनि, सम्मान्य न्यायाधीशले मलाई त्यतिखेर चाहिँ नि क्वेसन गर्नुभएको थियो। मैले त्यतिखेर जवाफ के पठाएको थिएँ भन्दाखेरि साधारण सभा चाहिँ सिइओले गराउन पाउँदैन, साधारण सभा गराउने दायित्व चाहिँ सञ्चालक समिति हो। अहिलेको सञ्चालक समिति तिनैजनाको लागि यदि चाहिँ नि त्यो के अरे भङ्ग गर्ने हो भने साधारण सभा अनन्त रूपले यो ब्याङ्कमा हुँदैन। त्यसले गर्दा त्यसको निम्ति पनि चाहिन्छ। मैले त्यो गरिसकेँ, लो त्यसो भए ठिकै छ, अब उहाँहरू 3जना चलाउने भनेर। ऐनमा के व्यवस्था छ भन्दाखेरि यो बाफियामा बढीमा 7 घटीमा 5 भन्छ, तर पनि हामीले 1 वर्ष 1.5 वर्ष जति 3जना सञ्चालकबाट ब्याङ्क चलाउनु पर्यो।
हजुर।
त्यो चाहिँ त्यो एउटा म्यानेजमेन्टको त्रुटि, व्यवस्थापनको त्रुटि, त्यसपछि भन्दा सञ्चालनको त्रुटिको कारण त्यो भएको। त्यसपछि 77 78 भदौ 28 गते त्यो चुनाव पछाडि चाहिँ अहिले त्यस्तो विवाद केही पनि छैन।
सर, अब चाहिँ केन्द्रीय बैंकले चाहिँ लघुवित्त क्षेत्रको लागि चाहिँ के कस्तो नीति लिएर अघि बढ्यो भने लघुवित्त संस्थामा सहज होला, काम गर्ने वातावरण बन्ला?
अहिले नेपाल राष्ट्र ब्याङ्कले त पहल गरिरहेछ। अब यस्तो विथिति छ, यस्तो किसिमको चाहिँ नि अराजक अवस्था छ, यस्तो बेलामा ऋण भनेको चाहिँ अब त्यो एउटा समूहमा पाँचजनाको समूह हुन्छ, 40जना 50जनाको एउटा केन्द्र हुन्छ। त्यो केन्द्रमा त्यत्रो जमातको अगाडि कहिले 3 लाख लिने कि 4 लाख लिने कि 5 लाख लिने भनेर त्यो छलफल गरेर लिएको पैसा हो। त्यहाँ कर्जा तमसुक हुन्छ, कर्जा प्रस्ताव हुन्छ, त्यो समूहको चाहिँ नि त्यो अध्यक्षले चाहिँ सिफारिस गर्छ, केन्द्रको प्रमुख भन्छौँ हामी, त्यसले सिफारिस गर्छ। त्यत्रो जमातमा बसेर पारदर्शी ढङ्गले लिएको पैसा चाहिँ अहिले त त्यो त्यत्तिकै ल्याब चलाएर चाहिँ बिना यति पैसा चाहिँ राखिदिएर निकालो भन्छन्, त्यो त सम्भव हुने कुरै होइन, त्यो हुने कुरै होइन। त्यसले गर्दाखेरि अब यो सुरुमा ब्याङ्कहरू त धेरै खुले, अब अहिले चाहिँ घटेर 57मा, अहिले 54मा कति झर्दैछ, 90 91 पुगेको थियो। अलिकति के भन्दाखेरि धेरै संस्था भइसके पछाडि डुप्लिकेसन चाहिँ भयो, मल्टिपल फाइनेन्स भयो, एउटा संस्थाबाट होइन कि 10वटा संस्थाबाट मान्छेले पैसा लिए। त्यसलाई कन्ट्रोल गर्ने मेकानिजम चाहिँ सिआइसी भन्छौँ हामी त्यसलाई, कर्जा सूचना केन्द्रबाट चाहिँ त्यो विवरण लिने, त्यो चाहिँ स्ट्रिक्टली लागू भएन। यदि त्यो सुरुमा संस्था खोल्दैदेखि त्यसलाई चाहिँ एकदम स्ट्रिक्टली लगाइदिए भए यो व्यथिति आउने नै थिएन। किन भन्दाखेरि ए भन्ने संस्थाबाट अथवा ग्रामीणमा लिएको मान्छेले ऋण देखेपछि अर्कोले पैसा दिँदैन थियो नि त।
हो,
हिजो त के देख्यो त भन्दाखेरि जसको ठाउँबाट लिए पनि 10 जना 10वटा संस्थाबाट पैसा लिए पनि ओपन भयो, त्यहाँ कहीँ पनि देखिएन। यो नेटे मान्छे चाहिँ के भने फ्रेस जस्तो देखियो। त्यसले गर्दाखेरि अहिले भर्खरै राष्ट्र ब्याङ्कले चाहिँ एउटा लघु वित्तबाट एकजनालाई मात्रै पैसा लिन पाउँछ अथवा वान मेम्बर वान इन्स्टिट्युसन छान्नु पर्यो। अहिले 5वटा छ भने पनि 4वटाको तिरेर के गर्नु, एउटामा बस्नु पर्यो। लघुवित्तमा ऋण छ भनेदेखि कमर्सियल ब्याङ्कमा ऋण छ भने लघुवित्तमा पैसा नपाउने भनेपछि एउटा मान्छेले एउटै संस्थाबाट मात्रै पैसा लिने भनिसकेपछि उसले चाहिँ के भयो भन्दा 10वटा झार्नु पनि परेन। त्यही संस्थाले दिने जुन 7 लाखको सीमा छ त्यही सीमाभित्र रहेर चाहिँ उसले एउटा संस्थासँग डिलिङ गर्यो भनेदेखि चाहिँ पारदर्शिता पनि हुन्छ, लोछाल चुँडी पनि भएन नि त, होइन?
हजुर
नाफा कमाउने बाँच्नको निम्ति पनि लु मेरोमा आएर सदस्य बन होइन भन्ने पनि आएन। अनि अर्कोले फेरि लु मेरोमा आइज भन्ने पनि भएन। त अहिले त के भयो त भन्दाखेरि मेरोमा सदस्य छ, अर्कोले तानेर पनि सदस्य बनाउने, अर्कोले उसलाई अर्कोले तानेर बनाउने। त्यसले गर्दाखेरि चाहिँ हामीले सुरुमा सदस्यहरूलाई चाहिँ पैसा लिँदाखेरि जति चलाउन सकिन्छ, जति तिर्न सकिन्छ त्यति लिने, घाँटी हेरेर हाड निल्ने भनेर सिकाउँथ्यौँ, उखान सिकाउँथ्यौँ। अब अहिले चाहिँ के भयो त भन्दाखेरि जति भेटे पनि खाने खालको प्रवृत्ति बढ्यो। त्यसले गर्दाखेरि अहिले राष्ट्र ब्याङ्कले बनाएको जुन पोलिसी छ अहिले लेटेस्ट, अहिले अध्ययन एउटा चाहिँ नि त्यो कमिटी बनेको थियो, त्यसले एउटा चाहिँ सिफारिसहरू गरेको, त्यसलाई क्रमशः लागू गर्ने अवस्थामा छ। सिआइसीलाई चाहिँ नि स्टिक गर्ने, त्यसपछि गएर चाहिँ तपाईँको यो वान मेम्बर वान इन्स्टिट्युसनलाई गर्दै जाने। र अहिले यो चाहिँ नि यो 1-1.5 वर्षदेखि ऋणीहरू चाहिँ बाहिर जुन जुन किसिमको बजारमा जुन हल्ला चाहिँ फिजाएर हिँडिरहेछन्, कर्जा मिना हुन्छ भनेर हिँडिरहेछ, कर्जा तिर्नु पर्दैन भन्ने केही बदमास मान्छेहरूले चाहिँ त्यो यस्तो हावा फैलाएको छ। राष्ट्र ब्याङ्कले पैसा लिएपछि तिर्नुपर्छ, कर्जा तिर्नुपर्ने दायित्व ऋणीको भनेर भनेकै छ। हरेकपल्ट चाहिँ नि तपाईँको सूचना निकालेको पनि छ। र त्यस्तो किसिमले चाहिँ एउटा पारदर्शी ढङ्गले लिएको पैसा चाहिँ अब यो ग्रामीणहरू, यो लघुवित्तहरू चाहिँ मिटर ब्याज जस्तै हुन् होइन।
हजुर
अब यो त त्यो चाहिँ नि घरखेत चाहिँ नि सबै खाइदिने भयो भनेर जुन चार छ नि त्यो गलत हो क्या। त्यत्रो जमातमा लिँदाखेरि त ब्याज दर 15को सट्टा 16 लेख्यो भने त त्यहाँ अब्जेक्सन हुन्छ होला नि त होइन। राष्ट्रमा निरीक्षण गर्दा आउँदाखेरि त हेर्छ त त्यहाँ तमसुकमा हुन्छ। अनि उसले कति पैसा लिने, उसले चाहिँ महिना महिनामा कति पैसा तिर्ने भनेर त्यो चाहिँ नि सेड्युल पनि हुन्छ। कति वर्ष हो, 3 वर्ष कर्जा हो कि 2 वर्ष कर्जा हो कि, त्यो 2 वर्षको सेड्युल त्यहाँ राखिदिएको हुन्छ, ऋणीले सही गरेको हुन्छ, ब्याङ्कले सही गरेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ नि यो सबै कुरो पारदर्शी ढङ्गले नै हुन्छ। तर अहिले चाहिँ के हो भन्दाखेरि यो कर्जा तिर्नै पर्छ, कर्जा मिना हुँदैन भनेर राष्ट्र ब्याङ्कले भनिराखेको छ। अब सरकारले पनि त्यही रूपले लगिदियो भने अहिले क्षणिक रूपले चाहिँ राहत मिल्ला, केही सदस्य ऋण मिल्ला, तर लङ टर्ममा त यो कर्जा नतिर्ने प्रवृत्ति बढ्छ र कर्जा नतिर्ने प्रवृत्ति बढिसके पछाडि अर्थतन्त्रलाई त्यसले त नराम्रो धक्का दिन्छ।
हजुर
र अर्को कुरो यहाँले के बुझ्नु भन्दाखेरि झन्डै झन्डै 4.5 खर्ब त लघु वित्तमा लोन छ नि अहिले होइन। 60 लाख भने 27 लाख मान्छेको हातमा चाहिँ ऋण अझै पनि छ, टाउकामा उहाँको ऋण छ।
हजुर
अब 60 लाख भनेको चाहिँ हामीहरूसँग सदस्य बन्ने, कर्जाका कारोबार नगरेर के गर्ने, बचतको कारोबार गर्ने सदस्य गरेर 60 लाख छ। त्यो 27 लाख चाहिँ सदस्यहरूको पैसा भने झन्डै 4.5 खर्ब छ, 4.5 खर्ब छ भनेपछि त्यो पैसा चाहिँ नतिर्ने प्रवृत्ति भयो भने सरकारले त्यसलाई चाहिँ नि म बेहोर दिन्छु भन्न सक्ने क्षमता पनि छैन नि, राजस्वले धान्दैन होइन। नेपालको वार्षिक बजेटै हेर्नु त यो विकास बजेट 4 खर्बभन्दा तल छ। लघुवित्तले चाहिँ लगानी गरेको 4 खर्ब 4.5 खर्ब छ भने यसलाई मिना गर्न सक्ने स्थिति त देखिँदैन, गर्न सक्छ जस्तो लाग्दैन। तर के हो त भन्दाखेरि यो द्वन्द्वको बेलामा यो जुन जुन अहिलेको चाहिँ 1-1.5 वर्षको पिरियडमा चाहिँ ऋणीहरूकोले चाहिँ तिर्न सकेन, आर्थिक मन्दी पनि एक किसिमले छाएको पनि छ होइन। यसलाई कन्सिडर गरेर उनीहरूले तिर्ने अवधि बढाइदिने अहिले रिसेड्युलिङको चाहिँ नि त्यो सुविधा राष्ट्र ब्याङ्कले दिएको छ। मलाई लाग्छ अब यसलाई चाहिँ अझै समाधान गर्नको निम्ति समस्या चाहिँ नि यसलाई सुल्झाउनको निम्ति चाहिँ यो रिसेड्युलिङ र अलिकति चाहिँ फ्लेक्सिबल बन्नुपर्ने र एउटा मेम्बर चाहिँ एउटै मात्रै सदस्य बन्ने, अरूकोमा बन्न नपाउने, अरूको पैसा तिर्नुपर्ने, तिरेन भने त्यो नतिरे जसको पैसा तिरेन त्यसले चाहिँ फेरि खर्च लेख्नुपर्ने हो भने त लघुवित्त सबै कोल्याप्स पनि हुने स्थिति हुन्छ। त्यसले गर्दाखेरि यी सबै कुरालाई अलिकति चाहिँ समय बद्ध अलिकति चाहिँ ढङ्गले अलिकति लङ पिरियडसम्म चाहिँ लाने नीति चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ अवलम्बन गरिदियो भने मलाई लाग्छ यो समस्या समाधान हुन्छ। र अबको बजेट भर्खर अब बन्दैछ, त्यसमा चाहिँ नि अब सरकारले चाहिँ नि केही एड्रेस गर्छ भन्ने उनीहरूको सबैको छ। र अहिले पनि पैसा तिर्ने मान्छेहरू चाहिँ यो बजेट आउँदैछ, त्यहाँ के भन्छ त्यसपछि मात्रै हामी तिर्छौँ, हामी नतिर्ने भने तिर्छौँ, त्यो बेलासम्म वेट गर्ने भन्ने हुन्छ। तर हाम्रो फेरि कर्जा कस्तो छ भन्दाखेरि आज लगेको पैसा 90 दिनसम्म किस्ता आएन भने 91 दिनदेखि त्यो कर्जाको खर्च लेख्नुपर्छ। 25 के अरे त्यो चाहिँ हामीले 25% लेख्नुपर्छ खर्च। 1 लाख लो भने 25,000 खर्च लेख्नुपर्छ। अब 180 दिन काट्यो भने अब 50,000 लेख्नुपर्छ। 365 काट्यो भने 100 लेख्नुपर्छ। भनेपछि त संस्था त कुनै पनि रन हुन सक्दैन नि त। हो, यस्तो पिरियडमा चाहिँ नि राम्रा मान्छेले पनि के गरेछ भन्दाखेरि 2 वर्षदेखि पैसा तिरेको छैन, ऊ ठुलो आवाज लिएर चाहिँ नि आन्दोलनमा लागिरहेछ, मैले खुइँ पैसा तिरेँ भनेदेखि चाहिँ म पो छुट्ने भएँ कि भनेर चाहिँ वेट एन्ड सीमा छ। यस्तो स्थिति भयो, चेन इफेक्ट यसले पारेको छ। र अहिलेको परिस्थितिमा पैसा लगानी गरौँ लगानी गरौँ नउठ्ने डर होइन, नगरौँ के छ भन्दाखेरि फेरि व्यवसाय त खुम्चिँदो हुन्छ नि, गर्नै पर्छ, रिस्क त छ। यो हिसाबमा चाहिँ अब अलिकति मलाई लाग्छ अहिले हामी संस्थाहरूमा अलि संयमित भएर अगाडि बढ्नुपर्छ र यो परिस्थितिलाई लाग्छ यो सदस्यहरूले पनि मनन गर्नुहुने नै छ।
हस् सर, यहाँको समय र विचारका लागि धेरै धन्यवाद।
धन्यवाद। यहाँले पनि मैले मेरो आफ्नो भनाइ लघुवित्तको विषयमा चाहिँ केही कुरा राख्न मौका दिनुभयो। लघुवित्त मध्येको सबैभन्दा जेठो ग्रामीण विकास लघुवित्त वित्तीय संस्था साबिको ग्रामीण विकास ब्याङ्कका केही विषयहरू यहाँ उठाइदिनु भयो, मैले त्यसलाई क्लियर गर्ने मौका पनि पाएँ। यसको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद।